ढोकामा हातले बेस्सरी ढकढक गरेको स्वर सुनेर लेखक निद्राबाट बिउजिए। उनी नमिठो सपना देख्दै थिए। सपनामा उनका स्वर्गीय पिताले उनलाई राजनीतिमा नलाग्न सल्लाह दिँदै थिए। उनी स्कुलमा पढ्दा पनि उनका पिताले उनलाई राजनीतिमा नलाग्न भन्थे, तर उनी राजनीतिमा लागेरै छाडे, भूमिगत भए, केही महिना जेल पनि गए। तर अहिले उनी कुनै पनि राजनीतिक दलसँग सम्बद्ध छैनन्। सबै कुरा छाडेर लेख्ने काममा लागेका छन्। उनको लामो राजनीतिक र पत्रकार जीवनको अनुभवले गर्दा उनलाई लेख्ने सामग्रीको कमी छैन। विभिन्न साप्ताहिक र दैनिक पत्रिकामा उनी नियमित रूपमा लेख्दछन्। धेरै बेरसम्म ढोका ढकढकाएको स्वर सुनेर पनि ढोका खोल्न कोही नगएपछि उनी आफै ओछ्यानबाट उठेर ढोका खोल्न गए। उनले दुईजना बुढाबुढी आफ्नो अगाडि देखे। को हो? कहाँबाट आउनुभएको? कसलाई खोज्नु भएको? उनले एकैपटक धेरै प्रश्न सोधे। ती वृद्धहरू 80 वर्ष नागेका जस्ता देखिन्थे। कान ढाक्ने टोपी लाएको र रेडियोको बर्को ओढे तापनि उनीहरूले टेक्ने लौरो समातिरहेका हातहरू काँपिरहेका थिए। दुवैजनाको पिठ्यौँमा कुम्लो थियो। लेखकले उनीहरू पहाडबाट आएका तीर्थयात्री भएको अड्कल गरे। लेखकको घर पनि पहाडमै हो, तर उनले पहाडको घर छाडेको झन्डै 30 वर्ष भइसक्यो। उनी बुटवलबाट सुनौली जाने बाटोको छेउको एउटा गाउँमा बस्थे, तैपनि पहाडसँग नाता टुटिसकेको थिएन। उनको मूल घर गुल्मी जिल्लाको चन्द्रकोटमा थियो। गाउँका आफन्तहरू र उनका पिताका दौतरीहरू अझै गाउँमै थिए। काम पर्दा गाउँलेहरू कहिलेकाहीँ आउँथे। भरत बाबुको घर यही हो? वृद्धले काँपेको स्वरमा सोधे। हो, भरत भन्ने मै हुँ। तपाईँहरू कहाँबाट आउनुभएको? लेखकले नरम हुँदै सोधे। ओहो, घर त ट्याक्कै फेला पर्यो बुढी, जाउँ भित्र पसौँ भन्दै उनीहरू भित्र पसे। भरतले उनीहरूलाई भित्र पस्न बाटो छाडिदिए। दुवैजना भित्र पसिसकेपछि उनले ढोका थुने। भित्र पसेर दुवैजनाले आआफ्नो कुम्लो भुइँमा बिसाएर गलैँचामाथि बसे। भरतले सोफामा बस्न अनुरोध गरे, तर उनीहरू यहीँ ठिक छ भन्दै पलेटी कसेर बसे। अनि भरतले उत्सुक हुँदै बुढाबुढीहरूको परिचय मागे। लौ जेठा, तैँले हामीलाई चिनिनछस्? त सानो छँदै घर छाडिहालिस्, यतै घरजम गरेर बसिस्। यहाँ आएर तेरो बिहे भएको अनि सबै बन्दोबस्त मिलेको कुरा सुन्दा हामीलाई सन्तोष लाग्थ्यो। आज देख्नै पाइयो। दैव दाहिने भए कसैले बिगार गर्न सक्दैन भन्थे, साँच्चै रहेछ। बुढाले पुराना कुरा खोतल्न थाले। बुढाले आफ्नो जुङ्गामा रेकी बस्ने बेलादेखि नै गाउँ छाडेर बुटवल बजारमा पढ्न बसेका थिए। पढ्दा पढ्दै राजनीतिमा लागे। भूमिगत दलहरूलाई सघाउन थाले अनि बिस्तारै सदस्य भएर आफै भूमिगत राजनीतिमा सक्रिय भए। वातावरण केही खुकुलो भएपछि उनले बुटवल नजिकैको गाउँमा जग्गा जमिन जोडे, घर बनाए, छोराछोरीलाई पढाए। अहिले छोराछोरी सबै बाहिर बाहिरै छन्। घरमा लोग्ने स्वास्नी मात्रै। पत्नी सेवानिवृत्त भइसकिन्। पढ्ने लेख्ने, सामाजिक कार्यक्रमहरूमा भाग लिने अनि अरूलाई सहयोग गर्ने काममा दुवैजनाको दिन बित्छ। बुढाले आफ्नो परिचय दिँदै गाउँका हालखबर सुनाए। उनीहरू भरतका टाढाका काका काकी रहेछन्। भरतले उनीहरूसँग त्यहाँ आउनुको कारण सोधे। हेर जेठा, गाउँमा बसी खानु छैन, धर्मकर्म सबै हरायो। हामी त जिउँदै नर्क जाने भयौँ, त्यसैले हामी पतिया लिन काशी जान लागेको। बुढाले एकै सासमा आफ्नो वेदना पोखे। काकाको कुरा सुनेर भरतको भित्री मनको लेखक जाग्यो। त्यतिन्जेल भरतकी पत्नी पनि बिहानीको सफरबाट फर्किसकेकी थिइन्। भरतले काका काकीसँग उनको परिचय गराउँदै उनीहरूका लागि चिया नास्ता र भात भान्सा तयार गर्न पनि अनुरोध गरे। बुढाले भने, हामी केही पनि खाँदैनौँ बाबु, बरु हामीलाई जति सकेको चाँडो बिदा दिए हुन्थ्यो। कहिल्यै नआउनु भएको काका काकी पहिलोपल्ट आउँदा नखाइकन कहाँ जानुहुन्छ र, बरु सकेसम्म छिटो भान्सा तयार पार्छु भन्दै भरतकी पत्नी भान्सातिर लागिन्। बुढाले रुन्चे स्वरमा भने, यो कलीमा पनि तिमीहरू जस्ता मानिस रहेछौ, धन्य हो। गाउँमा कलियुग धपक्क बलेको छ। बुढाले कुराको कटुरो फुकाउन थाले। उनले भने, साँच्चै भन्ने हो भने बाबु, हामीले पतिया नलिइकन तिम्रो घरभित्र पनि पस्न हुँदैनथ्यो। तर के गरौँ, खर्च नपुगेर तिमीलाई गुहार्न पर्यो। बनारसबाट फर्केपछि तिमी कहाँ पेटभरि भात खाउँला, मिले 2-4 दिन बसौँला। अहिले हामीलाई अलिकति खर्च दिएर बिदा गर बाबु। बुढाको कुराले भरतको उत्सुकता झन बढायो। उनले भने, काका, खर्चको पिर नगर्नुहोस्, तपाईँलाई कति पैसा चाहिन्छ खोजौँला, तर तपाईँले किन पतिया गर्नु पर्यो भन्नुहोस् न। अचेल त जातपात छोइछिटोको चलन पनि हराइसक्यो। तपाईँले पतिया नलिई नहुने के त्यस्तो आपत आइलाग्यो? बुढा एकछिन गम्भीर भए, सोचे, नभनौँ खर्च नपाइने डर, भनौँ ज्यान जाने डर। कसैले सुनेको छ कि भने झैँ वरिपरि हेरे। भगवानसँग अनुमति मागे झैँ गरी आकाशतिर हेरे अनि लामो सास फेरेर भन्न थाले, बाबु, यो कुरो कसैलाई नभन्नुहोस् है, भनिस् भने हाम्रो त ज्यानै जान्छ, तिमीहरूलाई पनि पितृको श्राप लाग्छ। वृद्धको कुरा सुनेर भरत एकछिन दुविधामा परे। बिचरा पिण्ड खाने उमेरका बुढाबुढीलाई मानसिक पीडा पुर्याएकोमा उनलाई पछुतो पनि लाग्यो। तर उनको लेखक मन र पत्रकारको कर्तव्यले उनलाई झन उत्सुक बनायो। उनले भने, भन्नुहोस् काका, केही कुराको डर मान्नु पर्दैन, तपाईँलाई यहाँ कसैले केही गर्न सक्दैन। तर बाबु, गाउँको कुरो त बेग्लै छ, यहाँ बरु सरकार छ, त्यहाँ त सरकार पनि छैन। उनले भन्न थाले, बाबु, आजभोलि गाउँमा के भइरहेछ भन्ने कुरा तैँले पनि सुनेकै होलास्। कुन बेला कसले के माग्छ, कसले कहाँ बलजफ्ती लैजान्छ, राति कति बेला को पाहुना आउँछ, एक साता अघिको कुरा हो। बुढाले आफूले भोगेको घटना सुनाए। एक साता अघि एक दिन समसाझै पल्लो गाउँको बिरे माइलाको छोरो हाम्रो घरमा आयो। उसँग अरू 8-10 जना ठिटाठिटी पनि थिए। ऊ पहिले पनि यस्तै गरी आउने गर्थ्यो। उसले बाहिरैबाट भित्र को छ, पानी खान ल्याऊ भनेर करायो। आमखोरामा पानी लिएर म बाहिर निस्किएँ। उसको हातमा आमखोरा नदिइकन आमखोरा उचालेर माथिबाट पानीको धार छुटाएर खुवाउन खोजेको देखेर ऊ झनक्क रिसायो। अझै पनि छोइछिटो गर्छस् बुढा भन्दै उसले मलाई दैलोबाट आँगनमा धकेल्यो। तुलसीको महिरोमा मेरो टाउको ठोकियो। त्यसपछि ऊ घरभित्र पस्यो र अरूलाई पनि भित्र लग्यो। बुढी भान्सामा थिई। त्यसपछि बुढीले भन्न थाली, उहाँलाई बाहिर त्यस्तो गरेछन् मैले थाहै पाइनँ। म भान्सामा थिएँ, उनीहरू आए, आफैले गाग्रीबाट पानी सारेर खाए अनि मलाई 20-25 जनाले पुग्ने गरी भात पकाउन भने। घरमा हामी दुईजना मात्रै भएकोले धेरैजनालाई पुग्ने चामलको जोहै थिएन। मैले चामल पुग्दैन भन्दा उनीहरूले जे छ त्यही पका बुढी भनेर अत्याए। घरमा भएको चामल, कनिका, आँटो पिठो जे छ त्यही खोजेर पकाउने तर्खरमा म लागेँ। तर बाहिर तिनीहरूले अर्कै उल्का मचाएछन्। मलाई त सम्झिँदा पनि कहाली लाग्छ। वृद्धाले आफ्नो कुरो त्यहीँ रोकिन्। त्यतिन्जेल बुहारी अर्थात् भरतकी पत्नीले चिया ल्याएर ध्यानपूर्वक उनीहरूको कुरा सुनिरहेकी थिइन्। बुढाबुढी दुवैले चिया खान मानेनन्। अनि भरतले भने, उहाँहरूले चिया खानुहुन्न होला, दुध लिएर आऊ, हामी कहाँ शुद्ध गाईको दुध छ, त्यही खानु होला। भरतको कुरा नसकिँदै वृद्धाले हुक्क हुक्क गर्दै रुवाई रोक्न खोजिन्, तर फुटिहाल्यो। वृद्धले पनि आँसु थाम्न सकेनन्। भरत र उनकी पत्नी जिल्ल परे। वृद्धले सम्हालिन खोज्दै भने, गाई र दुधको नामै नल्याऊ, त्यो दिनदेखि हाम्रो लागि दुध रगत जस्तै भएको छ। अनि गाई गाई शब्द उनको घाँटीमै अड्कियो। आँखाबाट आँसु बग्न थाल्यो। बुहारीले उनीहरूलाई तातो पानी ल्याइदिइन्। कोठामा हिटर बालेर न्यानो बनाइदिइन्। तातो पानी खाएपछि घाँटी सफा गर्दै बुढाले फेरि आफ्नो अनुभव सुनाउन थाले। घरमा सबैलाई पुग्ने खानाकुरा छैन भन्ने थाहा पाएपछि उनीहरू गोठमा गए। गोठमा भदौमा ब्याएकी माली गाई र बाछी थिए। माली गाईले एक छाकमा 3 माना दुध दिन्थे। 2 माना जति हामी दुहुन्थ्यौँ, 1 माना बाछीले खान्थे। बिहान उठ्ने बित्तिकै दुवैजना गोठमा गएर गाई र बाछीलाई पूजा गर्थ्यौँ, ढोग्थ्यौँ। तर ती चण्डालहरूले गोठमा खसी बोका नदेखेपछि त्यहीँ 6 महिनाकी बाछीलाई फुकाएर आँगनमा तुलसीको महिरो नजिकै बाँधे। बिचरी गाई बाँ बाँ कराउन थाली। बाछी पनि आमा आमा भनेर कराई। के गर्न लागेको होला भन्ने भ्यौ नपाउँदै मैले आँगनमा बाछीको टाउको उछिट्टिएको र महिरो वरिपरि रगत बगेको देखेँ। त्यसपछि म पनि दैलोनिर ढलेछु। बुढा एकछिन रोकिए। आँखाको डिलबाट झर्न लागेको आँसु बर्कोले पुछे अनि फेरि भन्न थाले, भोलि बिहान होस् खुल्दा घरभरि र बाहिरको अवस्था हेरी नसक्नु थियो। चण्डालहरूले हाम्रै घरको खड्कुलोमा अगेनुमा मासु पकाएछन्। पकाएका र जुठा भाँडाहरू अलपत्रै थिए। बिचरी माली गाई बाँ बाँ गर्दै रोइरहेकी थिए। बुढीको रुवाईले मेरो मुटु गाँठो पर्न थाल्यो। हामी रोए कराएको सुनेपछि छिमेकीहरू आए। उनीहरूले सबै कुरो हेरे, बुझे, तर के गर्न सक्थे र? गोठकी गाईलाई हेर्ने मेरो आँट आएन। त्यसलाई छिमेकीको जिम्मा दिएँ। घरमा भएका अलिकति नगद गहना र लुगाफाटा लिएर हामी बजार झर्यौँ। बुढीका नाक कानका गहना समेत बेचेर हामी काशी जान भनेर हिँड्यौँ। खर्च नपुग्ने हो कि भनेर तिमीलाई गुहार्न आएका हौँ।
उनीहरूको कुरा सुनेर लेखक दम्पति स्तब्ध भयो। लेखकको मनमा आँधी बहेरी चल्न थाल्यो। लेखकको राजनीतिक जीवन पनि काशी अर्थात् बनारससँग गाँसिएको थियो। भूमिगत जीवनमा उनी धेरै पटक काशी पुगेका र त्यहाँ बसेका थिए। उनको डेरा काशीकै एकजना नेपाली पण्डाको घरमा थियो। हामी महाराजा चन्द्र शमशेरले लालमोहर लगाएर नियुक्त गरेका लालमोहरिया पण्डा हौँ, उनको घरपेटी पण्डाले बेला बेलामा सुनाउँथ्यो। बनारसका घाटहरूमा उनले पण्डाहरूको चर्तीकला नजिकैबाट देखेका थिए। लेखकले इतिहास सम्झे। सन्यासी महाराजा रणबहादुर शाहले पनि काशीवासपछि नेपाल हान्न खोजेका थिए। अहिलेको नेपालका प्रमुख नेताहरूको राजनीतिक शिक्षा दीक्षा बनारसमै भएको थियो। नेपालमा हुने अधिकांश राजनीतिक उथलपुथलको आगोको बिउ बनारसबाटै फैलिएको थियो। अनि अहिले त्यस्तै आगोको डढेलोमा सल्किएका लेखकका काकाकाकी मुक्तिका लागि बनारसको पण्डा कहाँ पतिया लिन जान लागेका थिए। कस्तो विडम्बना! लेखकले लामो सास फेरे। उनले काकाको हातमा बाटो खर्चका लागि चाहिने रकम राखिदिए। काशीबाट फर्केपछि केही दिन बस्ने गरी आउनुहोला भन्दै लेखक दम्पतिले ती वृद्ध वृद्धालाई बसमा चढाएर बिदा गरे। घरतिर फर्कँदा दुवैको मनमा एउटै कुरा खेलिरहेको थियो, के यी वृद्ध वृद्धा काशीबाट फर्कलान्?